नखाउ भने दिनभरिको शिकार, खाउँ भने खै कसको अनुहार। अहिले यो उखान नेपाल सरकारलाई सुहाएको छ। प्रसङ्ग हो सामाजिक सञ्जाल बन्द गर्ने ताकेताको। सरकारले सूचीकृत हुन नआउने सामाजिक सञ्जाललाई बन्द गर्ने भन्दै बारम्बार चेतावनी दिँदै आएको छ। तर जति चेतावनी र अल्टिमेटम दिए पनि सामाजिक सञ्जाल कम्पनीहरू सूचीकृत हुन आएका छैनन्। सामाजिक सञ्जाल यसै गरी खुरुखुरु चल्न दिउँ, बारम्बारका आफ्ना अल्टिमेटम र ताकेताको अर्थ नहुने, झ्याप्पै बन्द गरौँ, त्यसपछिको अवस्था झन जटिल पो हुने हो कि? त्यसैले सरकारलाई सकस परेको छ। विश्वव्यापी रूपमा छवि बनाएका, लोकप्रिय बनेका र अभिव्यक्ति स्वतन्त्रताको प्रमुख माध्यम बनिरहेका सामाजिक सञ्जाल बन्द गर्दा नेपालभित्र हुने विरोध त छँदैछ, अन्तर्राष्ट्रिय दृष्टिकोणमा पनि पक्कै फरक पर्नेछ। कुरा गरौँ सरकारी ताकेताको सिलसिलाबारे। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, उत्तरदायी र स्वनियन्त्रित बनाउन आवश्यक भएको निष्कर्ष निकालेर विद्युतीय कारोबार ऐन 2063 को दफा 79 को अधिकार प्रयोग गरेर सामाजिक सञ्जाल प्रयोग सम्बन्धी निर्देशिका 2080 जारी गर्यो। सो निर्देशिका 2080 सालको मङ्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भएर कार्यान्वयनमा आएको थियो। निर्देशिका अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, संस्था वा कम्पनीले आफ्नो प्लेटफर्म मन्त्रालयमा सूचीकृत गर्नुपर्ने, नेपालभित्र सम्पर्क बिन्दु राख्नुपर्ने, आवासीय गुनासो सुन्ने अधिकारी तोक्नुपर्ने र सो नियमको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्नुपर्ने प्रावधान गरेको छ। मन्त्रालयले यो व्यवस्था कार्यान्वयन गर्न 2080 सालको मङ्सिर 15 गते पहिलो पटक सूचना प्रकाशित गरेर 3 महिनाको समय दिएको थियो। त्यसपछि पनि सामाजिक सञ्जाल प्लेटफर्मले सूचीकृत नहुँदा 2081 सालको भदौ 26 गते सञ्चार मन्त्रालयको वेबसाइटमा दोहोऱ्याएर सूचना प्रकाशित गरियो। यति मात्र होइन, 22 अक्टोबर 2024मा केही ठूला सामाजिक सञ्जाल प्लेटफर्मका चिफ अपरेटिङ अफिसरलाई इमेल मार्फत पत्राचार गरियो। पुनः ताकेता गर्दै मन्त्रालयले 2081 सालको माघ 21 गते गोरखापत्र राष्ट्रिय दैनिक र the rising नेपालमा पनि सार्वजनिक सूचना प्रकाशित गर्यो। 2081 सालको चैत 7 गते फेरि एकपटक 30 दिनको अन्तिम म्याद दिएर ताकेता गरियो। 30 दिनको यो म्यादमा पनि कुनै सामाजिक सञ्जाल दर्ता हुन आएनन्। मन्त्रालयले पुनः 2082 सालको वैशाख 21 गते सूचना निकालेर सूचीकृत नहुने सामाजिक सञ्जालहरू क्रमशः नेपालभित्र निष्क्रिय गराइने र सूचीकृत भएमा सोही क्षणबाट पुनः सक्रिय गरिने जनाएको छ। लिखित मात्र होइन, यो बीचमा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका भाषण झन कडा थिए।
एक म आउने बित्तिकै मैले सूचना जारी गरेँ, त्यसपछि सूचना जारी गरेँ, त्यसपछि तेस्रोपल्ट सूचना गरेँ, अस्ति मात्रै सकियो। अब 7 दिनभन्दा बढी दिन्न मैले।
वैशाख 5 गते सञ्चारिका समूहको कार्यक्रममा मन्त्री पृथ्वी सुब्बा गुरुङले भनेका थिए, नेपालको कस्तो खालको कानुन बनाउने, कस्तो खालको संविधान बनाउने भनेर मेटाले भन्ने कि हामीले भन्ने, त्यो घमण्ड राखेर बस्ने हो भने प्रतिबन्ध लाग्छ, होइन हामी चल्छौँ भन्ने हो भने दर्ता हुन आउनुपर्छ। सरकारले बारम्बार चेतावनी दिँदै आए पनि झ्याप्पै बन्द गर्ने निर्णय नगर्नुको पछाडि विभिन्न कारणहरू देखिन्छन्। कारणबारे चर्चा गरिहालौँ। संसदमा सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक अझै छलफलकै चरणमा छ। यस्तो विधेयक पारित नहुँदासम्म सामाजिक सञ्जाल दर्ता अनिवार्य गर्ने चेतावनी त्यति उपयुक्त देखिन्न, जसले सरकारलाई बारम्बार म्याद थप्न बाध्य बनाएको छ। सरकार आफैले दिएको मितिभित्र सूचीकृत हुन नआए पनि सामाजिक सञ्जाल बन्द नगर्नुको अर्को कारण हो विभिन्न क्षेत्रको चेतावनी। नागरिक समाजले सरकारको दर्ता नीति र बन्द गर्ने चेतावनीलाई स्वेच्छाचारी र असंवैधानिक भनेका छन्। यस्तो आलोचनाले सरकारलाई हच्किन बाध्य बनाएको हुन सक्छ। अर्को कुरा, सरकारले ठूला सामाजिक सञ्जाल कम्पनीहरूलाई बन्द गर्न खोज्दा अन्तर्राष्ट्रिय दबाव र आलोचनाको सामना गर्नुपर्ने जोखिम देखिन्छ। अभिव्यक्ति स्वतन्त्रताको पनि चिन्ता छ। सामाजिक सञ्जाल नियमन विधेयकले अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हक र डिजिटल अधिकारमा असर पार्ने चिन्ता नागरिक समाज र राजनीतिक दलहरूले उठाएका छन्। यस्तो आलोचनाले सरकारलाई नीति कार्यान्वयनमा अलिकति पछाडि हट्न बाध्य बनाएको छ। अर्को कुरा, केही विश्लेषकहरूले सरकारको यो नीतिलाई सरकार विरोधी आवाज दबाउने प्रयासको रूपमा हेरेका छन्। यस्तो आशंकाले पनि सामाजिक सञ्जाल बन्द गराउने व्यवस्था कार्यान्वयनमा गाह्रो बनाएको छ। सामाजिक सञ्जालहरू नेपालमा सूचना, मनोरञ्जन र व्यवसायका लागि महत्त्वपूर्ण छन्। तिनलाई बन्द गर्ने प्रयासले जनआक्रोश निम्त्याउन सक्छ, जसले सरकारको लोकप्रियतामा असर पार्न सक्छ। अर्को कुरा, सामाजिक सञ्जालहरूले डिजिटल मार्केटिङ, ई-कमर्स र स्टार्टअपलाई सहयोग गरिरहेका छन्। यिनलाई बन्द गर्दा आर्थिक क्षेत्रमा नकारात्मक असर पर्न सक्छ, जसले सरकारलाई हच्किन बाध्य बनाएको छ। सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई बारम्बार चेतावनी दिएर दबाब सिर्जना गर्ने रणनीतिक उपायको प्रयोग गरिरहेको छ। बारम्बार म्याद थप्नुले सरकारले तत्कालै बन्द गर्ने भन्दा पनि कम्पनीहरूलाई वार्तामा ल्याउने प्रयास गरेको देखिन्छ। नेपाल सरकारको सामाजिक सञ्जाल दर्ता सम्बन्धी ढुलमुले नीति कानुनी अस्पष्टता, प्राविधिक सीमितता, राजनीतिक सामाजिक दबाब र प्रशासनिक कमजोरीको संयुक्त परिणाम हो। सरकारले नियमनको आवश्यकता महसुस गरे पनि स्पष्ट कानुनी आधार, पारदर्शी प्रक्रिया र सबै सरोकारवालासँगको सहमति बिना यो नीति प्रभावकारी हुन गाह्रो छ। साथै अभिव्यक्ति स्वतन्त्रता र डिजिटल अधिकारप्रति संवेदनशील हुँदै नियमन गर्नुपर्ने चुनौतीले सरकारलाई बारम्बार म्याद थप्न बाध्य बनाएको छ। मानौँ सरकारले सूचीकरणको लागि नआउने सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो रे। सरकारले प्रतिबन्ध लगाउँदैमा सामाजिक सञ्जाल चल्दैनन् र पक्कै पनि चल्छन्। अहिले सिधै बाटोबाट चलाउनेमा सरकारले प्रतिबन्ध लगायो भने प्रयोगकर्ताले घुमाउरो बाटोबाट चलाउनेछन्। यसअघि सरकारले टिकटक बन्द गर्दा पनि VPN चलिरहेकै थियो। यसरी उल्टै नेपाललाई घाटा लाग्यो। 9 महिना लामो प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय ब्यान्डविथ मार्फत देशको करिब 2 अर्ब रुपियाँ गुमेको थियो। त्यसबाहेक नेपाल टेलिकम र एनसेलले डाटा प्याकेजमा 5 अर्ब घाटा सहनु परेको थियो। यदि सरकारले फेसबुकको मातृ कम्पनी मेटामाथि प्रतिबन्ध लगायो भने अन्तर्राष्ट्रिय ब्यान्डविथबाट उल्टै नेपाललाई मासिक करोडौँ घाटा लाग्नेछ। लोकल ब्यान्डविथ CDN रहेको ठूलो ट्राफिक अन्तर्राष्ट्रिय ब्यान्डविथमा सिफ्ट भएर देशले नोक्सानी भोग्नुपर्नेछ। टिकटककै नियति फेसबुकको दोहोरिएमा अहिले खपत हुँदै आएको 750 GBPS अन्तर्राष्ट्रिय ब्यान्डविथ बढेर 2000 GBPS पुग्ने अनुमान छ। यसरी थपिने 1250 GBPS ब्यान्डविथको मासिक मूल्य 25 लाख अमेरिकी डलर अर्थात् 34 करोड रुपियाँ हुन आउँछ। यो घाटाबारे सरकार पक्कै जानकार होला भन्ने आशा गर्न सकिन्छ। त्यही भएर नै पटक पटक अल्टिमेटम दिए पनि सामाजिक सञ्जाललाई प्रतिबन्ध नलगाएको हुनुपर्छ। सूचीकरण नभएकै कारण सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन सजिलो छैन भन्ने गतिलो उदाहरण मलेसियाको छ। मलेसिया सरकारले हानिकारक सामग्री र साइबर अपराध नियन्त्रण गर्ने उद्देश्यका साथ ल्याएको नयाँ नियमको कार्यान्वयनमा कठिनाई आएको छ। 80 लाखभन्दा बढी प्रयोगकर्ता भएका सामाजिक सञ्जाल र मेसेजिङ सेवा प्रदायकले अनिवार्य रूपमा अनुमति पत्र लिनुपर्ने हुन्छ। यो नियम जनवरी 1, 2025 देखि लागू भएको हो। तर मेटा अन्तर्गतका फेसबुक, इन्स्टाग्राम, वाट्सएप र गुगल जस्ता ठूला कम्पनीहरूले अझैसम्म पनि अनुमति पत्र लिएका छैनन्। नागरिक समाज र सांसदहरूले यो नियम अभिव्यक्ति स्वतन्त्रतामा हस्तक्षेप भएको र यसको दुरुपयोग हुन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यद्यपि नियम लागू भएको मितिदेखि अहिलेसम्म कुनै पनि सामाजिक सञ्जाल वा मेसेजिङ सेवा अवरुद्ध भने भएका छैनन्। अहिलेको डिजिटल युगमा सामाजिक सञ्जाल बन्द गर्ने सोच केवल नाफा र घाटाको मात्रै कुरा होइन। यो अभिव्यक्ति स्वतन्त्रता, अन्तर्राष्ट्रिय छवि र देशको डिजिटल भविष्यको गहिरो प्रश्न हो। नेपाल सरकारले यो कुरा बुझ्न जरुरी छ।